छ धादिङको जोगीमारामा। ओहो ओ ओ नो, देख्न सक्नुहुन्छ हजुरहरूले, माथि बादल उडाएको छ, हुरी नै हुरी आएको छ। हावाहुरीको कारण मानिसहरू जनजीवन एकदम भयावह स्थिति छ। के गरौँ र कसो गरौँ भइरहेको छ सबैतिर। हामी दृश्यमा पनि देख्न सक्छौँ यति धेरै। ओहो ओहो, माथिबाट ढुङ्गा खसेको कारण ढुङ्गा खसिरहेको छ, देख्न सक्छौँ हामीले, सुन्न पनि सक्छौँ। भयावह स्थिति छ। पृथ्वीराजमार्गमा गाडी पनि निरन्तर देखिरहेका छौँ। जस्ताहरू पनि उडाउने काम भइरहेछ। आकाशमा धुलै धुलो छाएको हामीले देख्न सक्छौँ। धुलोका कणहरू धेरैभन्दा धेरै वायुमण्डलमा एकदम हाम्रो यो वातावरणमा एकदम धेरै भएको छ। आँखामा धुलो पऱ्यो क्या मेरो। ओहो, हामीले देखिरहेका छौँ आकाशमा धेरैभन्दा धेरै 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 धुलोहरू। अहिले भर्खरको आकाश हेर्नुहोस्, कति धेरै कडा आइसकेको छ। पृथ्वीराजमार्ग गाडी पनि एकदम थोरैभन्दा थोरै मात्रै चल्न थालेको छ अहिले। जहाँ छ गाडी त्यतै रोकेर रहेको छ। जहाँ त्यही एकदम हावाहुरीले एकदम धेरै धेरै त्रसित बनाइरहेको छ। धेरै हावाहुरी आएको कारणले, धेरै चलेको कारणले गर्दाखेरि यो वातावरण पनि एकदम प्रदूषण भनौँ धुलोमय भइरहेको छ। हामीले देखिरहेका छौँ व्यक्तिहरू, मानिसहरू एकजना पनि हिँडिरहेको छैन अहिलेको अवस्थामा। हामी बाटोहरू पनि हेर्न सक्छौँ, जहाँ त्यही तर हेर्न सक्छौँ धुलो उडाइरहेको छ। मानिस घरभित्र पसेर एकदम बसिरहेको छ, कोलाहल स्थिति छ, गाह्रो। ओहो, मौसमले च्यालेन्ज भन्दा पनि चर्को भइरहेको छ। हामीले थाहा पाइरहेको छौँ। मोबाइल पनि अझै उडाउन खोजेको छ। आएको स्थितिमा हेर्दाखेरि अहिले गाडी पनि धेरै चलिरहेको छैन। हावाहुरी धेरैभन्दा धेरै आएको छ। रुख यस्तोसँग हल्लाएको छ। हामीले देखिरहेका छौँ धुलोहरू पुरै उडाएको छ। वातावरण एकदम ओ my God, हामीले हेर्न सक्छौँ जताततै अहिले हावाहुरी चलिरहेको छ। रुखहरू देखिरहेका छौँ हल्लिरहेका छ। ओ, यो भयावह स्थिति सिर्जना भइरहेको छ। जोगीमारा मात्रै नभइकन यो धादिङ जिल्लामा मात्रै नभइकन प्रायः यो सबै ठाउँतिर यस्तो भएको होला, जिल्लाहरूमा यस्तो भएको होला। हामीले देखिरहेका छौँ जुन गोरेटोमा बाख्राहरू हिँडिरहेको हो, बाख्राहरू पनि त्रसित अवस्थामा आकाश गडाङगुडुङ गरिरहेको छ। धरतीमा धुलो धुलो छ। यो अवस्थामा पानी ठुलो आउँछ जस्तो सम्भावना हामीले देखिरहेका छौँ यो स्थितिमा। हावाहुरी त ओहो, आँखामा धुलो पऱ्यो, केही देखेन त। ओहो, हामीले यतिखेर महसुस गर्न सक्छौँ, हजुरहरूले पनि देखिरहनु भएको छ होला, धुलोहरू कति उडाइरहेको छ। आँखामा धुलो परेको हामीले त्यता देख्न सक्छौँ, धुलै धुलो भएको छ। आँखामा हेर्न मिलेन, मेरो आँखा हेर्न मिलेन। अब पनि हेर्नुहोस् आकाशहरूको कति धेरै परिवर्तन भएको, धुलै धुलोको कणभन्दा केही छैन हाम्रो यो आकाशमा अहिले देखिरहेको हामीले भन्थ्यौँ यो हाम्रो फ्रन्टैमा भइसक्यो, धुलै धुलोले भरिसक्यो। अब चाहिँ रेकर्डिङ गर्न सक्ने स्थिति पनि छैन हावाहुरीसँगै। ल